सरकारले यो आर्थिक वर्षका लागि जेठ 15 मा 3 खर्ब 78 अर्ब रुपैयाँ पुँजीगत बजेट छुट्यायो, तर 7 महिना बित्न लाग्दा 16% पनि खर्च भएको छैन। विकासे मन्त्रालयहरु नै पुँजीगत बजेट खर्च गर्न असफल भएका छन्। विनियोजित बजेट खर्च गर्न असफल तिनै मन्त्रालयले बजेट बाहिरबाट थप 2 खर्ब 16 अर्ब रुपैयाँ मागेका छन्। यसरी गैर बजेटरी रकम माग गर्नुलाई जानकारहरू जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसदप्रति अनादरका साथै रकम नपाएको बहानामा अक्षमता लुकाउने प्रयत्न भन्छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि यो आर्थिक वर्ष 1 खर्ब 46 अर्ब रुपैयाँ बजेट छ। त्यसमध्ये उसले अहिलेसम्म 25 अर्ब पनि खर्च गर्न सकेको छैन। 7 महिनामा मात्र 17% पुँजीगत बजेट खर्च गरेको मन्त्रालयले यो अवधिमा खर्च गरे भन्दा बढी रकम बजेट बाहिरबाट मागेको छ। उसले अर्थ मन्त्रालयसँग 28 अर्ब 45 करोड रुपैयाँ मागेको हो। बजेट बाहिर गएर यसरी रकम माग्ने भौतिक पूर्वाधार मन्त्रालय मात्र होइन, विकास निर्माणका काम गर्न असफल मन्त्रालयहरू बजेट बाहिर गएर कसले धेरै रकम माग गर्ने भन्ने होडबाजीमा छन्। यो आर्थिक वर्ष 37 अर्ब 93 करोड पुँजीगत बजेट पाएको ऊर्जा मन्त्रालयले त्यसको 1.5 गुणा बढी अर्थात् थप 60 अर्ब मागेको छ। गृह मन्त्रालयले सीमा सुरक्षा सुदृढीकरण र निर्वाचन सुरक्षाका नाममा 27 अर्ब रुपैयाँको फाइल अर्थमा पुर्याएको छ। प्रधानमन्त्री कार्यालयसहित 17 निकायले बजेटमा नपरेका कार्यक्रम समेत अगाडि सारेर 2 खर्ब 16 अर्ब 44 करोड रुपैयाँ मागेका छन्। यो कुल पुँजीगत बजेटको 57% हो। बजेट संसदले पारित गर्ने दस्तावेज हो। बजेटमा समावेश कार्यक्रम र आयोजना कार्यान्वयन गर्नुको साटो अरू कार्यक्रम पेश गरेर रकम माग्नु संसदप्रतिको अनादर हो। काम गर्न नसकेको कमजोरी लुकाउन तथा मन्त्री र उच्च प्रशासकले शक्तिको दुरुपयोग गरी आफ्नो स्वार्थका कार्यक्रमका लागि थप निकासा माग्ने होड चलेको भन्छन्। यही कारण बजेट अनुशासनको उल्लङ्घन मौलाएको छ।
मन्त्रीलाई त्यहाँ पोलिटिकल मान्छे हुनुभयो, मन्त्रीहरूलाई उहाँहरूले स्वाभाविक रूपमा, तर त्यहाँभन्दा तलका चाहिँ जुन विकास निर्माणको चाहिँ जिम्मेवारीमा बसेका चाहिँ सचिव, सहसचिव र आयोजना प्रमुखहरू हुन्छ, उहाँहरूले पनि अलिकति यसमा ध्यान दिनुपर्ने भयो। उहाँहरूले पनि अब पोलिटिकलले जे भने नि हुन्छ भन्ने यसम्यानको रूपमा काम गरिदिनु भएन, किनभने उहाँहरूलाई त नियम कानुन प्रशस्त राम्रै थाहा छ नि त, यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ, यो गर्दा वित्तीय उत्तरदायित्व उल्लङ्घन हुन्छ, आर्थिक अनुशासन उल्लङ्घन हुन्छ, गर्नु हुँदैन, यो गर्दा आयोजना बन्छ, यो गर्दा बन्दैन भन्ने उहाँहरूलाई त स्पष्ट थाहा छ।
काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षमा सक्ने गरी नेपाली सेनाले 2074 जेठमा जिम्मा लिएको थियो। यो अवधिमा काम पुरा हुनु त परै जाओस्, सेनाले आयोजना कहिले पुरा हुन्छ भन्ने विश्वासिलो आधार समेत तयार गर्न सकेको छैन। काममा ढिलासुस्ती गरेको त्यही सेनाले द्रुत मार्गका लागि रक्षा मन्त्रालय मार्फत 11 अर्ब 20 करोड रुपैयाँ मागेको छ, जबकि यो आर्थिक वर्ष सेनाले द्रुत मार्गका लागि पाएको 8 अर्ब 15 करोड रुपैयाँको एक चौथाइ पनि खर्च गर्न सकेको छैन। अरू मन्त्रालय र निकायलाई बजेटको सीमाभित्र रहेर काम गर्न लगाउनु पर्ने अर्थ मन्त्रालय स्वयंले 13 अर्ब 18 करोड मागेको छ। गैर बजेटरी मागलाई अर्थका अधिकारीले स्वाभाविक रूपमा लिएका छैनन्। बजेट तर्जुमामै समस्या देखिएकाले गैर बजेटरी माग हुने गरेको मन्त्रालयले बताएको छ।
यदि कुनै बजेट माग गर्नुपर्छ भने आफ्नो आवश्यकताभन्दा केही बढाएर माग गर्ने, ताकि चाहिँ बजेट विनियोजन हुँदा त्योभन्दा कम होला भन्ने हिसाबले आउने गरेको अवस्था पनि हुन सक्छ। यी विषयहरू चाहिँ बजेटका समस्याहरू हुन्। यिनलाई चाहिँ सम्बोधन गरेर हामीले एउटा रियलिस्टिक बजेट निर्माण गर्ने, कार्यान्वयन योग्य बजेट निर्माण गर्ने, जनताका अपेक्षाहरू सम्बोधन हुने प्रकारका शीर्षकमा खर्च गर्ने लगायतका प्रवृत्तिमा केन्द्रित गर्न आवश्यक छ।
अर्थले गैर बजेटरी मागमध्ये अहिलेसम्म 11 अर्ब 18 करोड रुपैयाँ निकासा दिइसकेको छ। उसले 16 अर्ब 28 करोड रुपैयाँ रकमान्तर गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा स्रोत समितिको बैठक बसेर बजेटको सिलिङ निर्धारण गरी मन्त्रालय र विभागलाई कार्यक्रम तथा रकम प्रस्ताव गर्न लगाउने गरिएको छ। आफूले प्रस्ताव गरेका कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्नुको साटो वर्षको बीचमा आएर नयाँ कार्यक्रम अगाडि सारेर रकम माग्ने प्रवृत्तिले अपारदर्शिता मौलाएको छ। क्यामेरामा योगेश लामाका साथ पवन तिमिल्सिना र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, Kathmandu.
संसद छलेरै थप रकम माग्ने विकासे मन्त्रालयहरूले संसदबाट पारित खाकाभित्र पाएको बजेट भने खर्च गर्न सकेका छैनन्। दिएको पुँजीगत बजेट 16% पनि खर्च गर्न नसक्ने मन्त्रालयहरूले विनियोजित बजेट भन्दा बाहिर गएर झण्डै उही आकारको थप रकम मागेका छन्।
विनियोजित बजेटभन्दा बाहिर गएर सबैभन्दा बढी रकम ऊर्जा मन्त्रालयले मागेको छ। ऊर्जाले झन्डै 60 अर्ब रुपैयाँ थप रकम मागेको छ, जबकि उसले विकास निर्माणका काम गर्न 37 अर्ब 93 करोड रुपैयाँ पाएकोमा अहिलेसम्म 17% मात्रै खर्च गरेको छ। अब 4 महिनामा ऊर्जाले 83% रकम खर्च गर्नुपर्नेछ। सबैभन्दा ठूलो पुँजीगत बजेट भएको भौतिक पूर्वाधार मन्त्रालयले पनि थप 28 अर्ब रकम मागेको छ, जबकि उसले पाएको 1 खर्ब 46 अर्ब रुपैयाँको पुँजीगत बजेटमा जम्मा 17% मात्रै खर्च गर्न सकेको छ। पूर्वाधार विकासको अर्को महत्त्वपूर्ण निकाय सहरी विकास मन्त्रालयको पुँजीगत खर्च 20% मात्रै छ, तर मन्त्रालयले 8 अर्बभन्दा बढी रकम अतिरिक्त मागेको छ। 2.5 अर्ब मात्रै पुँजीगत बजेट पाएको गृह मन्त्रालयले 7 महिनामा मुस्किलले 14% खर्च गरेको छ। उसले पनि अहिले थप 27 अर्बभन्दा बढी रकम मागेको छ। तराई मधेस द्रुत मार्ग निर्माणको ठेक्का लिएको सेनाले पनि 11 अर्ब रुपैयाँभन्दा बढी रकम माग गरेको छ।
संसदबाट पारित भएका शीर्षकमा खर्च गर्न नसक्ने विकासे मन्त्रालयले बेग्लै बाटो समाएर थप रकम निकासा किन माग गर्छन्? यस्तो रकमले कस्तो नतिजा दिन्छ? यो प्रश्न हामीले अर्थ मन्त्रालयका पूर्व सचिव रामशरण पुडासैनीलाई सोधेका छौँ।
वित्तीय अनुशासनहीनता हो यो। वित्तीय अनुशासनमा चाहिँ के हुन्छ भन्नु होला भने पार्लियामेन्टले स्वीकृत गरेको बजेटभित्रै खर्च गर्नुपर्छ र खर्च नगर्नेहरूले वित्तीय उत्तरदायित्व कानुन अनुसारको जवाफदेही हुनुपर्छ। तर हामी कहाँ चाहिँ कस्तो भने खर्च गर्नु नसक्ने अथवा नगर्ने अथवा आफ्नो अनुकूलका आयोजना छैन भने कार्यान्वयन नगरिदिने, होइन। तर अनि पछि के हुन्छ भने आर्थिक वर्षको बिचमा चाहिँ आफूलाई अनुकूल, आफ्ना पार्टी र कार्यकर्तालाई अनुकूल हुने खालका र आफ्नो निर्वाचन क्षेत्रमा अनुकूल हुने खालका आयोजनाहरू र कार्यक्रमहरूमा चाहिँ नयाँ इन्ट्री गरेर बजेट दिने जुन प्रचलन छ, यो एउटा चाहिँ हाम्रो कानुन र नीतिको ठाडै उल्लङ्घन हो एउटा। दोस्रो कुरो के भन्छ भने यो प्रवृत्तिले चाहिँ वित्तीय अराजकता, वित्तीय अनुशासनहीनता चाहिँ यसले मौलाउँछ, दोस्रो कुरा। तेस्रो चाहिँ यसले चाहिँ सार्वजनिक पदाधिकारी, खर्च गर्ने पदाधिकारीहरू जो छन् तिनको चाहिँ वित्तीय उत्तरदायित्व चाहिँ कायम हुँदैन। यसबाट उनीहरूको जवाफदेहिता पनि क्षीण हुन्छ र उत्तरदायित्व चाहिँ यसले चाहिँ देखिँदैन। र अर्को विषय के भन्छ भने यसरी आर्थिक वर्षको बिचमा आफ्ना अनुकूलका आयोजनाहरूमा बजेट छर्दाखेरिको परिणाम भनेको यसले कुनै आउटपुट आउँदैन। मुख्य यसमा जिम्मेवार भनेको चाहिँ अर्थ मन्त्रालय हुन्छ, किनभने बजेट नियन्त्रण गर्ने काम अर्थ मन्त्रालयको हो, वित्तीय अनुशासन कायम गर्ने पनि काम अर्थ मन्त्रालयको हो, आयोजनाहरूको प्राथमिकरण गर्ने पनि अर्थ मन्त्रालयको काम हो। त्यसैले अर्थ मन्त्रालयले चाहिँ अलिकति चाहिँ तपाईँको बजेट म्यानेजमेन्टमा अलिकति प्रोफेसनलिजम देखाउन नसक्दाखेरि को परिणाम हो यो।